नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई यदि तपाईँ साउदीको दमाममा हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एउटा जरुरी सूचना रहेको छ। यदि तपाईँको चाहिँ पासपोर्टको डेट सकिएको छ अथवा हराएको छ, च्यातिएको छ, बिग्रिएको छ भने चाहिँ तपाईँ बसेकै ठाउँमा चाहिँ यो घुम्ती शिविर आउने भन्ने कुराहरू गरेको छ। र अब कुन डेटमा कुन ठाउँमा आउँछ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले कुन कुन डकुमेन्टहरू चाहिँ पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ लिएर आउनुपर्छ भन्ने कुराहरू पनि लेखेको छ। सबै कुराहरू यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको साउदीको दमाममा चाहिँ 2083 1 महिना 4 गते र 5 गते, वैशाख 4 र 5 गते चाहिँ तपाईँको पासपोर्ट रिन्यू गर्ने टोलीहरू आउँछन् भन्ने कुराहरू गरेको छ 2 दिनको लागि। अब तपाईँको चाहिँ पासपोर्टको म्याद 1 वर्षभन्दा कम छ अथवा तपाईँको च्यातिएको हराएको छ भने चाहिँ तपाईँले साउदीको दमाममा आएर आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। दमामको चाहिँ तपाईँले सिको भन्ने ठाउँमा आउनुपर्ने हुन्छ। तपाईँले सिको गार्डन छ त्यहीँ आसपासमा चाहिँ यो शिविर 2 दिन बस्छ। र तपाईँले अब कुन कुन डकुमेन्टहरू चाहिँ चाहिन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँको नयाँ पासपोर्ट नवीकरण गर्ने म्याद सकिएको 1 वर्षभन्दा कम छ भने त्यसको लागि चाहिँ तपाईँले आफ्नो राजधानी अथवा तपाईँले आफ्नो पासपोर्ट ल्याउनु पर्यो भनेको छ। त्यस्तै पछाडि तपाईँले चाहिँ अनलाइन फर्म भरेको हुनु पर्यो भनेको छ र तपाईँले आफ्नो नागरिकताको पनि फोटोकपी चाहिन्छ भनेको छ। अब तपाईँले 34 पेजको बनाउनुहुन्छ भने 200 रियाल लाग्यो। त्यस्तै पछाडि तपाईँले 66 पेजको बनाउनुहुन्छ भने चाहिँ 400 रियाल लाग्छ भनेको छ। त्यस्तै पछाडि तपाईँको अब पासपोर्ट चाहिँ हराएको छ, च्यातिएको छ भने त्यस्तो अवस्थामा तपाईँले पासपोर्टको फोटोकपी, त्यस्तै पछाडि तपाईँले अनलाइन फर्म भरेको हुनुपर्छ भनेको छ। र यसको लागि अब तपाईँले 34 पेजको बनाउनुहुन्छ भने 300 लाग्यो। त्यस्तै पछाडि तपाईँले 66 पेजको बनाउनुहुन्छ भने 600 साउदी रियाल लाग्छ भन्ने कुराहरू गरेको छ। अब यो लोकेसन तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको दमामको सिको भन्ने ठाउँमा रहेको छ। र यो तपाईँले ठाउँको नाम सुन्नुभएको छैन भने यहाँ एउटा लिङ्क पनि दिएको छ। यो लिङ्कबाट लोकेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ अथवा यहाँ मुनि दिएको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले अब यो टाइम चाहिँ यहाँ देख्न सक्नुहुन्छ, 7 बजेदेखि दिउँसो 5 बजेसम्म हुन्छ भनेको छ। र तपाईँले अब 18 तारिक पनि त्यही समय हुन्छ भनेको छ। र अर्को सूचना चाहिँ तपाईँको एक्जिट भिसा फर्म भर्नको लागि पनि तपाईँले आफ्नो पासपोर्ट र एकामाको फोटोकपी लिएर आउनु भन्ने कुराहरू गरेको छ। यही रहेको छ। अब यदि तपाईँको चाहिँ पासपोर्टको म्याद सकिएको छ, बनाउनु पर्ने छ भने चाहिँ, र यदि तपाईँ अब दमामतिर हुनुहुन्छ, जुबेलतिर, खोबरतिर हुनुहुन्छ भने पनि तपाईँले अब त्यहीँ गएर चाहिँ आफ्नो पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। र अब यदि तपाईँले त्यहाँ शिविरमा गएर एप्लाई गर्नु भएन भने चाहिँ तपाईँले रियाद जानुपर्ने हुन्छ। रियाद जानुभयो भने तपाईँको चाहिँ एकदमै बढी खर्च हुन्छ। त्यो भएको कारणले अब तपाईँले आफ्नो साथीभाइहरूलाई पनि खबर गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो पनि सिद्धिएको छ टाइम भने यसरी चाहिँ सजिलैसँग तपाईँले त्यहीँ सिकोमा गएर पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ।